जस्तो
आजको दिनमा हाम्रा किसानहरूले घरमा लगाएको एउटा घिरौलाको झाल छ, उहाँलाई खाएर वाक्क भयो, लगेर बेच्नु पर्यो भने उहाँको एउटा एकाउन्ट हुन्छ, ब्याङ्क एकाउन्ट जस्तै। बेच्दा बित्तिकै उहाँको मोबाइलमा म्यासेज बज्छ कि त्यसले यतिको एमाउन्टको बेचिस् भनेर हाम्रो सफ्टवेयर सिस्टमले उहाँलाई म्यासेज बजाइदिइसक्छ।
आज पनि देशको अधिकांश हिस्सा कृषिमै निर्भरित छ। त्यो फ्याक्ट नै हो, यो चिज नकार्न सकिँदैन। नेपाललाई चाहिँ यदि समृद्ध बनाउन सकिन्छ भने मेजर दुई चिज पर्यटन र कृषि नै हो आजको दिनमा पनि।
अर्को एउटा हाइड्रो पनि भनौँ,
हाइड्रो पनि छ होइन कता कता। जस्तो हजुरको अहिले ठ्याक्कै हामीले यहाँ कुरा गरिरहँदाखेरि यो ठ्याक्कै हजुरले मिडिएटको कुरा गर्नुभयो नि त, मलाई ठ्याक्कै छोएको पोइन्ट छ क्या। जस्तो नुवाकोटमा फलेको लप्सी मिडिएटको थ्रु गुल्मी जान्छ, त्यहाँ प्रशोधन हुन्छ, त्यो फेरि चाहिँ बजारमा आउँछ,
लप्सी जापानसम्म पुग्छ त्यो।
जापानसम्म पुग्छ होइन। जस्तो आज पनि देशको चाहिँ कृषिको कुरा गर्ने हो भने त्यो एउटा बिचौलिया हुन्छ नि, ठ्याक्कै हामीले जुन मिडिएटर शब्द प्रयोग गर्यौँ त्यसलाई ठ्याक्कै नेपाली बिचौलिया भनौँ न।
बिचौलिया हो।
जस्तो पैँचो र सिधै किसान चाहिँ देशभरि पुग्ने वातावरण चाहिँ हजुरले कहिले देख्नुहुन्छ? त्यसको टार्गेट पोइन्ट चाहिँ कहिले देख्नुहुन्छ?
यसको चाहिँ एकदमै इन्भेस्टमेन्ट चाहिँ धेरै नै ठुलो लाग्छ होइन, किन भन्दा पेरिसेबल आइटम एकदमै ठुलो क्वान्टिटीमा उत्पादन हुन्छ, त्यसका भण्डारण र त्यसको डिस्ट्रिब्युसन च्यानलहरू एकदमै व्यवस्थित नबनाइकन चाहिँ सबै ठाउँ पुग्न सकिन्न। त्यो हाम्रो चाहिँ अहिले हामी आइपिओमा पनि जान थाल्दैछौँ, अलिकति पुँजी वृद्धि गरेर एक्सपान्सनको बाटोमा जाँदैछौँ।
ओके
मलाई लाग्छ अब जुन गतिमा यदि देश स्थिर भएर काम गर्न सकियो भने चाहिँ हामी अर्ग्यानिकली केही इन्भेस्टमेन्टहरू बढाएर र केही यसले आफैले पनि कमाएर डेभलपमेन्ट हुँदाखेरि 8-10 वर्षमा नेपालका हरेक किसानहरूको उत्पादनलाई व्यवस्थित गरेर विश्व बजारमा पैँचोले आफैले गर्न सक्छ होइन।
ओके
यसका लागि विभिन्न ब्याङ्कसँग पार्टनरसिप पनि आवश्यक छ होइन। त्यसरी काम गर्दाखेरि आजकै दिनमा गर्ने भने एज हामी रिसर्चका हिसाबले त पर्फेक्ट भइसकेका छौँ। यो पैँचोले बनाएको मोडल यदि देशभर आजै लागू गर्ने हो भने म क्लियर भन्न सक्छु कि 2 वर्षभित्र नेपालले जति खाद्य वस्तु किन्छ नि त्यति बेच्न सक्छ बाहिर होइन।
ओके।
हामीसँग उत्पादित सामग्रीहरू जति छन् नि ती सामग्रीलाई सही हिसाबले त्यसको सुरक्षित गरेर हामीले विश्व बजारमा बेच्न सक्छौँ भने अहिले नै हामीसँग उत्पादन छ। तर सरकार चाहिँ कहाँनिर फोकस छ भने उत्पादन भएन भन्नेमै छ होइन। तर उत्पादित सामग्रीहरूको उपयोगितालाई चाहिँ हामीले ध्यान दिन सकेका छैनौँ। यो चाहिँ नेपालको सबभन्दा ठुलो चुनौती हो। यो किन सकेनौँ त भन्दा कृषि चाहिँ सानो सानो स्केलमा छ होइन। हाम्रो त ल्यान्डको हिसाबले हेर्ने हो भने 1-2 रोपनी, 1-2 रोपनी, 1-2 रोपनी, 4-5 रोपनी यसरी छ नि त सबैको होइन। ठुलो 1000 रोपनी, 500 रोपनी खेती त कसैले गर्दैन। त्यो आफूलाई खानालाई भनेर एउटा बोट उसले अम्बा लगा होला, एउटा कागती लगा होला, एउटा मेवा लगा होला, एउटा सबै फलफुल लगाएको छ। तर ती सबै देशभरका कलेक्सन त एकैचोटि फल्दा सबै खाएर सबैले भ्याउँदैन। आफू कहाँ फलेको एउटा आँपको बोट लगाएको छ, खाएर उसले भ्याउनै सक्दैन, त्यति फल्छ नि त। अब त्यो फलेकोलाई हामी मानिलिउँ 100वटा घरबाट कलेक्सन गर्ने 100 बोटको आयो नि। यसरी देशभरको एकैचोटि कलेक्सन गर्ने कति ठुलो भोल्युम हुन्छ। हो, हामी कहाँ अब ठुलो भोल्युममा खेती गर्न भन्दा पनि अहिले जसरी खेती प्रणाली छ त्यो खेती प्रणालीको कलेक्सन मेकानिजमलाई ठिक गरिदियो भने उहाँहरू आफूले खाना पनि पाउनुभयो अर्ग्यानिक तरिकाले र बेच्न पनि अर्ग्यानिक तरिकाले बेच्न सकियो र नेपालको जुन हाई अल्टिट्युड र मेटेरियल छ संसारभरका गौरवका साथ हामीले अर्ग्यानिक प्रोडक्सन गरेका छौँ भनेर बेच्न सकिन्छ। यो चाहिँ देखिन्छ। जब त्यो सेटअप गरिन्छ तब मात्र बल्ल कृषिलाई चाहिँ फेरि नयाँ लाने। किनभने तपाईँले जबसम्म बाटो हुँदैन पहिले गाडी किनेर हुँदैन होइन। पहिले त बाटो बनाउनु पऱ्यो र बल्ल गाडी किन्ने हो नि त। यस्तै खेतीपाती गर्नेलाई पनि पहिले बेच्ने बाटो त बनाइदेऊ, तब मात्र खेती सुरु हुन्छ। आज हामी चाहिँ के गरिरहेछौँ भने खेती गर्नका लागि अनुदान दिएका छौँ, अलरेडी भएको खेतीलाई चाहिँ व्यवस्थित गर्न सकेका छैनौँ। यो चाहिँ नेपालको सबभन्दा समस्या हो। म त अझै देख्छु, आजभन्दा 25 वर्ष अगाडि मेरो बुवाले कफी खेती कृषि विकास ब्याङ्कबाट ऋण लिएर सुरु गर्नुभएको थियो। 25 भन्दा पनि अझै 30 वर्ष अगाडि नै हो, होइन। त्यो कफी लगाइयो, 5 वर्ष 6 वर्षमा फल्न थाल्यो, अब किन्ने नै छैन। अब 5-6 वर्ष हुर्काएको लगानी गरेको कफी चाहिँ 5-6 वर्ष पछाडि काटेर दाउरा बनाएर बालेको हो। बिक्री गर्ने व्यवस्थापन गरेको भए, बल्ल कफी लगाएको भए राम्रो हुन्थ्यो। तर त्यो संरचना नभइकन लगाइदिँदा किसान निराश हुन्छ, किन भन्दा उसले बेच्न पाएन भने त निराश भयो नि त। बिउ बाँडिन्छ बरु फ्रीमा, अनुदान दिइन्छ, टनेल दिइन्छ, अर्को थोपासा चाहिँ सबै दिएको छ, तर उसले उत्पादन गरेर बेच्ने कहाँ त? ल अब अहिले निर्भर छ नेपालको हिसाबले बिचौलिया, होइन। बिचौलिया राम्रो होला या नराम्रो होला आफैमा तर्क आफ्ना होलान्। जति किसानलाई धानेको छ अहिलेको हिसाबले बिचौलियाले धानेको छ भन्छु म चाहिँ, किन भन्दा सानसानो बाइकमा बोकेर ल्याएर नाफै खाएको होला, कलेक्सन गरेर फेरि एक ठाउँ ल्याइदिएको छ, कमसेकम त्यति चाहिँ उसको भूमिका छ है कृषि बचाउनलाई। अब त्यो ठुला कम्पनीहरू जवाफदेही तरिकाले सरकारले लान सक्यो भने बल्ल हुन्छ। बरु त्यही जसले बिचौलिया गरिसकेको छ उसैलाई अलिकति इन्डस्ट्रियलाइज गराउन सक्यो भने पनि देशलाई फाइदा हुन सक्छ, होइन। यस कारणले उहाँहरूको भूमिका राम्रो छ। अवश्य पनि किसानले बेचेको र उपभोक्ताले किनेको बिचको अन्तर चाहिँ ठुलो छ, किन भन्दा सानो स्केलमा छ, अझै बाटाघाटाहरू छैन, उसले कलेक्सन गर्दाखेरिको लागत बढी होला र अझै त्यहाँ कोही पनि नगएको भएर एक्लै ल्याउँदाखेरि उसले पनि अपर्च्युनिटी बढी गेन गरेको होला मान्छु। तर कमसेकम त बेच्न त सिकाएको छ नि त, त्यसलाई पनि त ठुलो मान्नुपर्छ। तर मैले धेरै ठाउँमा देख्छु कि ए सबै बिचौलियाले खाए, किसानले केही पनि पाएन भनेर देखिन्छ। अब यदि बिचौलिया भएन भने चाहिँ त्यसले त्यही पनि बेच्न पाएन भने खेती गर्ने मान्छेले ढुक्कले खेती गर्ने वातावरण चाहिँ बन्नुपर्छ। किन्ने मान्छे चाहिँ एउटा जवाफदेही तरिकाले किन्ने आधार चाहिँ बनाउनुपर्छ, त्यो कुरो चाहिँ सत्य हो, होइन।
ओके,
हामी यो 10 वर्ष चाहिँ पैँचोले ती कामलाई चाहिँ मुख्य ध्यान दिएर काम गरेको छ।
जस्तो
आजको दिनमा हाम्रा किसानहरूले तपाईँ घरमा लगाएको एउटा घिरौँलाको झाल छ, उहाँलाई खाएर वाक्क भयो, लगेर बेच्नु पर्यो भने उहाँको एउटा एकाउन्ट हुन्छ, ब्याङ्क एकाउन्ट जस्तै। बेच्दा बित्तिकै उहाँको मोबाइलमा म्यासेज बज्छ कि त्यसले यतिको एमाउन्टको बेचिस् भनेर हाम्रो सफ्टवेयर सिस्टमले उहाँलाई म्यासेज बजाइदिइसक्छ।
सबै किसानलाई
सबै किसानलाई जति पनि हामीसँग बेच्छ त्यसरी काम गर्छौँ। उहाँले आफूलाई खाना लगाएको हो तर धेरै भयो।
जस्तो यसको पेमेन्ट सिस्टम चाहिँ कस्तो छ हजुर?
पेमेन्ट कस्तो हुन्छ भने जब उहाँले पहिले त एउटा सङ्कलन केन्द्र छ, सङ्कलन केन्द्रमा।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.